आकाशवाणी हो। समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ संसदका दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपतिको सम्बोधनमाथि धन्यवाद प्रस्तावमाथि राज्यसभामा छलफलको जवाफ दिनुहुनेछ। अमेरिकाबाट भारतीय नागरिकहरूलाई फिर्ता पठाएको विषयमा राज्यसभामा विदेश मन्त्री डाक्टर एस जयशंकरले जवाफ दिनुभएको छ। दिल्ली विधानसभा चुनावमा शान्तिपूर्ण मतदानपछि सबै ईभीएमहरू स्ट्रङ रूममा सुरक्षित राखिएको छ। श्रीलंकामा पर्यटक आगमनको रेकर्ड संख्या देखिएको छ अनि भारत र इंग्ल्याण्ड बीचको 3 खेलको एक दिवसीय म्याचको पहिलो खेलमा इंग्ल्याण्डले टस जितेर ब्याटिङ गर्दै 30 ओभरमा 4 विकेट गुमाएर 162 रन बनाएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ संसदका दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपतिको सम्बोधनमाथि धन्यवाद प्रस्तावमाथि राज्यसभामा छलफलको जवाफ दिनुहुनेछ। संसदीय मामिला मन्त्री किरण रिजिजुले सामाजिक सञ्जाल पोस्टमा यो जानकारी दिनुभएको छ। 2 दिन अघि लोकसभाले राष्ट्रपतिको सम्बोधनमा धन्यवाद प्रस्ताव पारित गरेको थियो। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले 10 फरवरीमा बिहान 11 बजे देशभरका विद्यार्थीहरूसँग दूरदर्शन सहित विभिन्न प्लेटफर्महरूमा अन्तर्क्रिया गर्नुहुनेछ। सबै राज्य, केन्द्र शासित प्रदेशका 36 विद्यार्थीहरूले परीक्षा पे चर्चामा प्रधानमन्त्री मोदीसँग प्रत्यक्ष अन्तर्क्रिया गर्नेछन्। मानसिक स्वास्थ्यदेखि प्रविधिसम्म व्यापक स्पेक्ट्रमका शीर्ष विज्ञहरू परीक्षा पे चर्चा 2025मा सामेल हुनेछन् र विद्यार्थीहरूलाई सबैभन्दा आकर्षक र अन्तर्क्रियात्मक तरिकाले मार्गदर्शन गर्नेछन्। परीक्षा पे चर्चा 2025ले देशभर 5 करोड़ सहभागिताको साथ रेकर्ड कायम गर्नेछ। विदेश मन्त्री डाक्टर एस जयशंकरले कानून र नियमहरूको पालना गर्दै विदेशमा बसाई सर्नु सामूहिक हितमा रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, यदि कुनै देशका नागरिकहरू अन्य देशहरूमा अवैध रूपमा बसोबासो गरिरहेको पाइएमा उनीहरू विरूद्ध कार्यवाही गर्नु त्यस्ता देशहरूको जिम्मेवारी हो र यो अन्तर्राष्ट्रिय कानूनमा पनि समन्वयतया स्वीकृत सिद्धान्त हो। अमेरिकाबाट भारतीय नागरिकलाई फिर्ता पठाउने विषयमा राज्यसभामा आफ्नो बयान दिनुहुँदै डाक्टर जयशंकरले यो कुरा बताउनु भएको हो। उहाँले भन्नुभयो, देश निकालाको प्रक्रिया कुनै नयाँ कुरा होइन र यो निरन्तर चलिरहने प्रक्रिया हो। उहाँले भन्नुभयो, 2009मा 734 जनालाई भारत फिर्ता पठाइएको थियो भने 2024मा 1368 जनालाई भारत फिर्ता पठाइएको थियो र यस वर्ष 2104 जनालाई भारत फिर्ता पठाइएको छ। उहाँले भन्नुभयो, भारत सरकार अमेरिकी अधिकारीहरूसँग सम्पर्कमा छ ताकि देश निकाला गरिएकाहरूले कुनै पनि दुर्व्यवहारको सामना नगरून्। संसदका दुवै सदनमा राष्ट्रपतिको सम्बोधनमाथि धन्यवाद प्रस्तावमाथिको छलफल आज राज्यसभामा फेरि शुरू भयो। भारतीय जनता पार्टीका देवेन्द्र प्रताप सिंहले सरकारले किसानहरूको हितमा धेरै कदम चालेको बताउनुभयो, जसमा कृषि उत्पादनको न्यूनतम समर्थन मूल्य सुनिश्चित गर्नु र अनुसूचित जाति र अनुसूचित जनजातिको समृद्धि समावेश छ। छलफलमा भाग लिँदै पूर्व प्रधानमन्त्री एचडी देवेगौड़ाले गरिब, महिला र किसानको कल्याण सरकारको प्राथमिकता भएको बताउनुभयो। उहाँले यस वर्षको बजेटमा कृषि, स्वास्थ्य र शिक्षा क्षेत्रका लागि छुट्याइएको बजेटको पनि प्रशंसा गर्नुभयो। राज्यसभामा छलफल जारी छ। अमेरिकाबाट भारतीय नागरिकलाई देश निकालाको मुद्दामा कांग्रेस र समाजवादी पार्टीका सांसदहरूले आज संसद बाहिर विरोध प्रदर्शन गरे। कांग्रेस सांसद शशि थरूरले भन्नुभयो, यो विरोध अमेरिकाले भारतीयहरूलाई फिर्ता पठाउने तरिकाको विरोध हो। उहाँले भन्नुभयो, अमेरिकालाई आफ्नो देशमा अवैध रूपमा बसोबासो गरिरहेका मानिसहरूलाई फिर्ता पठाउने कानूनी अधिकार छ, तर यो जसरी गरियो त्यो स्वीकार्य छैन। केन्द्रीय मन्त्री ज्योतिरादित्य सिन्धियाले चेन्नईमा उत्तर पूर्व लगानी रोड शोको उद्घाटन गर्नुभयो। मन्त्री सिन्धियाले चेन्नईलाई अष्टलक्ष्मी क्षेत्रको रूपान्तरणकारी यात्रामा सामेल हुन आमन्त्रित गर्नुभयो, किनकि यो भारतको विकासको अग्रणी इन्जिन बन्ने बाटो तय गर्दैछ। उत्तर पूर्वी क्षेत्र विकास मन्त्रालयले आयोजना गरेको रोड शोको उद्देश्य उत्तर पूर्वी भारतको विकासको लागि लगानी आकर्षित गर्नु हो। हिजो दिल्ली विधानसभा चुनावमा शान्तिपूर्ण मतदानपछि सबै ईभीएमहरू स्ट्रङ रूममा सुरक्षित राखिएको छ। ईभीएमको निगरानी गर्न निर्वाचन आयोग र पुलिस अधिकारीहरू खटिएका छन्। मतगणनाका लागि 11 जिल्लाका 19वटा मतगणना केन्द्र स्थापित गरिएको छ। 70 सीटका लागि 699 उम्मेद्वारहरूको राजनैतिक भाग्यको फैसला शनिबार हुनेछ। यस चुनावमा कुल 60.
42% मतदान भएको थियो। उत्तर पूर्वी दिल्लीमा सबैभन्दा बढ़ी 66.25% मतदान भएको थियो भने दक्षिण पूर्वी दिल्लीमा सबैभन्दा कम 56.31% मतदान भएको थियो। विधानसभा चुनावका प्रमुख उम्मेद्वारहरूमा भारतीय जनता पार्टीबाट प्रवेश वर्मा, विजेन्द्र गुप्ता, अरविन्द सिंह लाभली र रमेश बिधुरी र आम आदमी पार्टीबाट अरविन्द केजरीवाल, आतिशी र मनिष सिसोदिया छन्। अर्कोतर्फ कांग्रेस तर्फबाट प्रदेश अध्यक्ष देवेन्द्र यादव, सन्दीप दीक्षित र अलका लाम्बा प्रमुख अनुहार हुन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। आज दिउँसो मुम्बई स्टक एक्सचेन्जको सेन्सेक्स र निफ्टी आधा प्रतिशत भन्दा बढ़ीले घटेको छ। ताजा समाचार प्राप्त हुँदासम्म 30 शेयरको सेन्सेक्स 410 अंकले घटेर 77,862 सम्म पुगेको थियो। राष्ट्रिय स्टक एक्सचेन्जको निफ्टी पनि लगभग 50 अंकले घटेर 23,567मा पुगेको छ। जनवरी 2025मा श्रीलंकामा पर्यटक आगमनको रेकर्ड संख्या देखिएको छ। शीर्ष स्रोत बजारको रूपमा भारतको प्रभुत्वका कारण यो सम्भव भएको हो। श्रीलंका पर्यटन विकास प्राधिकरणले जारी गरेको तथ्याङ्कले श्रीलंकामा 2,52,000 भन्दा बढ़ी पर्यटकको आगमन भएको देखाएको छ। पर्यटक आगमनको यो संख्या कोविड महामारी अघिको तथ्याङ्क भन्दा पनि बढ़ी हो। कुल पर्यटक आगमनको 17.2% को साथ भारतले श्रीलंकामा पर्यटक आगमनको सबैभन्दा ठूलो स्रोतको रूपमा आफ्नो स्थान कायम राख्यो। पर्यटक आगमनको 13.5% का साथ रूसीसँग दोस्रो स्थानमा रह्यो, जबकि 8.6% पर्यटक ब्रिटेनबाट आएका थिए। सन् 2024मा 20 लाख भन्दा बढ़ी पर्यटक आएको रिपोर्ट गरिएको छ। यो पर्यटन उद्योगमा नयाँ जीवनको संकेत हो। श्रीलंका पर्यटन विकास प्राधिकरणले यस वर्ष 30 लाख पर्यटकहरूको आगमनबाट 5 अरब डलर राजस्व आर्जन गर्ने लक्ष्य राखेको छ। अब समाचार महाकुम्भबाट। जनजाति सांस्कृतिक समागम 2025 अन्तर्गत आज प्रयागराजको महाकुम्भमा जनजाति सांस्कृतिक समागम 2025 आयोजना हुँदैछ। हाम्रा संवाददाताले युवा कुम्भमा देशभरका 8,000 भन्दा बढ़ी आदिवासी युवाहरू सहभागी भएको बताएका छन्। बिरसा मुण्डाको 150औं जन्म जयन्ती मनाउन 2025लाई जनजाति गौरव वर्ष घोषणा गरिएको छ। यस उत्सवको एक भागको रूपमा महाकुम्भमा 5 दिने जनजाति सांस्कृतिक समागम आयोजना गरिएको छ। युवा कुम्भको क्रममा भेलालाई सम्बोधन गर्दै केन्द्रीय आदिवासी मामिला राज्य मन्त्री दुर्गादास उइकेले भन्नुभयो, देशका युवाहरूले समाजमा क्रान्तिकारी परिवर्तन ल्याउनेछन्। उहाँले युवाहरूलाई सामाजिक सद्भावको लागि काम गर्न र देशलाई आत्मनिर्भर बनाउन आग्रह गर्नुभयो। आदिवासी युवाहरूले आदिवासीहरूको संस्कृति र परम्पराको रक्षा गर्ने प्रतिज्ञा गरे। कार्यक्रमको क्रममा विभिन्न राज्यका 25 युवाहरूलाई पुरस्कृत गरिनेछ, जसले आदिवासी समुदायका लागि उत्कृष्ट काम गरेका छन्। आदिवासी समाजसँग सम्बन्धित प्रदर्शनीको आयोजना गरिएको छ र देशभरका 120 सांस्कृतिक नृत्य समूहहरूले भाग लिनेछन् र आफ्नो कला प्रदर्शन गर्नेछन्। भारत र इंग्ल्याण्ड बीचको 3 खेलको एक दिवसीय श्रृंखलाको पहिलो खेल नागपुरमा भइरहेको छ। इंग्ल्याण्डले टस जितेर ब्याटिङ गर्ने निर्णय गर्यो। पछिल्लो समाचार अनुसार इंग्ल्याण्डले 30 ओभरमा 4 विकेट गुमाएर 162 रन बनाएको छ। यस खेलबाट यशस्वी जयसवाल र हर्षित राणाले एक दिवसीय क्रिकेटमा डेब्यू गर्दैछन्। घुँडाको चोटका कारण विराट कोहलीलाई आराम दिइएको छ। उत्तराखण्डमा भइरहेको 38औं राष्ट्रिय खेलमा सर्भिसेजका नीरज कुमारले पुरूषको 50 मिटर राइफल 3 पोजिसन स्पर्धामा स्वर्ण पदक जितेका छन्। मध्य प्रदेशकी ऐश्वर्य प्रताप सिंह तोमारले रजत पदक जितिन् भने महाराष्ट्रका स्वप्निल सुरेश कुशलेले कांस्य पदक जिते। अन्त्यमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ संसदका दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपतिको सम्बोधनमाथि धन्यवाद प्रस्तावमाथि राज्यसभामा छलफलको जवाफ दिनुहुनेछ। अमेरिकाबाट भारतीय नागरिकहरूलाई फिर्ता पठाइएको विषयमा राज्यसभामा विदेश मन्त्री एस जयशंकरले जवाब दिनुभएको छ। दिल्ली विधानसभा चुनावमा शान्तिपूर्ण मतदानपछि सबै ईभीएमहरू स्ट्रङ रूममा सुरक्षित राखिएको छ। श्रीलंकामा पर्यटक आगमनको रेकर्ड संख्या देखिएको छ अनि भारत र इंग्ल्याण्ड बीचको 3 खेलको।
एक दिवसीय म्याचको पहिलो खेलमा इंग्ल्याण्डले टस जितेर ब्याटिङ गर्दै 30 ओभरमा 4 विकेट गुमाएर 162 रन बनाएको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।